म हिर्दाइदेखि नै राम्रो लाग्यो क्या।
राम्रो लाग्छ है?
हर्क साम्पाङको क्या राम्रो लाग्यो त्यही भएर।
एमाले माओवादी काङ्ग्रेस धेरै भइरहेछ नि त, अनि अब उतातिर चाहिँ नलगाउँ होला जस्तो लागिरहेछ।
भनेपछि यसपालिको चुनावमा चाहिँ पक्कै पनि माटोमै भोट हाल्ने,
यतातिर माटोमै माटोमै हाल्नु त, माटोमै हाल्ने हो।
माटोमै हाल्नुहुन्छ है? माटोमै हाल्नुहुन्छ है भनेपछि।
अब हाम्रो धनकुटाको अब जनताहरूलाई अब हुन्छ नि, अब जोस दिन आउनुभएको जस्तै।
उहाँले भन्नुभएको चाहिँ श्रम गर्नुपर्छ, श्रम नगरी, श्रम भनेको काम त हो, काम चाहिँ गर्न सक्नुपर्छ, हुन्छ भन्ने।
आजदेखि जोडिने भनिराख्नु भएको छ, आज मात्रै हो कि साँच्चीकै तपाईँ जोडिनुहुन्छ?
होइन, अब चाहिँ आजदेखि साँच्चीकै हृदयदेखि नै चाहिँ जोडेको हुँ।
साँच्चीकै जोडिनु भएको होइन?
हजुर, साँच्चीकै हजुर।
भनेपछि यो देशको लागि चाहिँ अब के श्रमदानले देश बन्ने हो त?
होइन, श्रमदानले बाँध्छ, किनकि एकजनाले मात्रै गरेर हुँदैन।
के लाग्छ तपाईँको मनमा?
पूर्वदेखि पश्चिम महाकालीसम्मको सबै चाहिँ एक भएर चाहिँ श्रमदान गर्नुपर्छ र श्रमदान गऱ्यो भने चाहिँ अवश्य देश बाँच्छ होला जस्तो लाग्छ। किनभने योभन्दा अगाडिकोहरूले यस्ता अभियानहरू चलाइराख्नु भएको थिएन। हरेक यो के भनौँ होइन, त्यही भएर चाहिँ श्रमदानबाट बाँच्छ भन्ने खालको चाहिँ लाग्छ।
लाग्छ होइन?
हजुर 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 हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
ल धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई है त। ल ल यहाँ चाहिँ धनकुटा शहीद भूमि कति नम्बर भन्नुभयो?
अब के
शहीद भूमि 4 देखि हुनुहुन्छ। र हजुरको अलिकति शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम शान्ता राई, 4।
शान्ता ए शहीद भूमि 4। भनेपछि आज शहीद भूमिदेखि यहाँ धनकुटामा यसरी एउटा कार्यक्रमको लागि भनेर हेर्नको लागि नि उपस्थित आइदिनु भयो होइन?
हजुर, भन्दा नि हामी यतै बस्छौँ धनकुटामै।
अनि ए तपाईँहरू यतै बस्नुहुन्छ भनेपछि ए ए पक्कै पनि।
हजुर, धनकुटामै बस्छौँ अहिले चाहिँ।
अनि तपाईँलाई एउटा केही प्रश्नहरू राख्न चाहेँ तपाईँमा। जुन अहिले यो मेयर हर्क साङपाङ राई आज धनकुटा आउनुहुन्छ भन्ने कसरी जानकारी भयो, अलिकति भनिदिनुहोस् न।
ए, जानकारी भयो, यसो फेसबुकबाट नि हुन्छ, अनि साथीभाइहरूले नि कन्ट्याक्ट हुन्छ।
भनेपछि यसरी जानकारी पाउनुभयो होइन?
हजुर, जानकारी पाएरै आयौँ हामी।
र अहिले यहाँनिर यस्तो एउटा भनौँ कार्यक्रम भइरहेको छ होइन? तपाईँ यहाँ यसरी भनौँ टुँडिखेलको बिचमा यसरी होइन घाम पनि तापिएर बसी पनि राख्नु भएको छ होइन? यसरी बसिरहँदा र मेयर साहबले यसरी बोलिरहँदाखेरि
राम्रै लागिरहेछ, उहाँको भनाइ, उहाँको विचार राम्रै छ रहेछ।
मनपर्छ, उहाँ मन परेर आएको भन्नु।
मन परेरै आएको हामी पनि, मन परेर, उहाँको विचार मन परेर, भनाइ मन परेर।
भनेपछि जस्तै मेयर हर्क साङपाङ राईज्यूले अहिले जताततै श्रमदान अभियानदेखि लिएर उहाँले विभिन्न संरचनाहरू पनि बनाइराख्नु भएको छ होइन? त्यो विषयमा र उहाँको एउटा कामलाई चाहिँ तपाईँले चाहिँ कसरी निहालिराख्नु भएको छ?
हजुर,
राम्रो लागिरहेछ, उहाँको विचारहरू सबै राम्रो छ भन्ने।
राम्रै लागिरहेछ।
राम्रै लाग्छ होइन?
राम्रै होइन, राम्रो लाग्छ भन्नु।
राम्रै लाग्छ। यता म्यामलाई चाहिँ अलिकति बोल्नु पर्ला जस्तो छ।
होइन होइन, म गरिहाल्छु नि।
भनेपछि उहाँको कामलाई राम्रो नै निहालिराख्नु भएको छ होइन?
उहाँले गर्छ जस्तो लाग्छ।
भनेपछि अरू मेयरमा पनि त त्यो हुनुपर्ने होला नि त होइन? अरू मेयरमा पनि त त्यो होला कि छैन? उहाँ एक मेयरमा हर्क साङपाङ मात्रै हो?
अहिले सबैभन्दा त हर्क साम्पाङ नै हो। स्वच्छ छवि अब नि के अरे निश्चल उहाँ ऊ हुनुभएको राम्रो हुनुहुन्छ उहाँ नै, हामीलाई त त्यस्तो लाग्छ है।
भनेपछि हर्क साङपाङ बाहेक अरू मेयर हुनुहुन्न होइन?
हुनुहुन्न, हुनुहुन्न, साँच्चै नै हुनुहुन्न, उहाँ नै हो अहिले चाहिँ।
हुनुहुन्न है? छुट्नुभन्दा अगाडि अलिकति दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्नु अब, उहाँको विचार उहाँको सबै राम्रो छ, अब उहाँलाई नै उ गर्नुपर्छ, उहाँलाई नै अगाडि बढाउनुपर्छ, उहाँले नै देशलाई चाहिँ निकास दिन सक्नुहुन्छ जस्तो लाग्छ उसले भन्दा।
पक्कै पनि।
हजुर
छुट्नुभन्दा अघि हजुरको शुभ नाम भनिदिनुहोस् न एकचोटि।
नमस्ते, मेरो नाम चाहिँ माया देवान, म पनि शहीद भूमि 4 कै हो।
चारकै हुनुहुन्छ होइन? धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरहरूले सम्पूर्णमा है त। ल ल। र यहाँ यति बेला चाहिँ धनकुटा शहीद भूमि गाउँदेखि हामीले पक्कै पनि हामी देख्न सक्छौँ यति बेला। आमा नमस्कार,
सबैजनालाई श्रम संस्कृतिमा जोडिनको लागि म अनुरोध गर्दछु,
सन्चै हुनुहुन्छ आमा?
किनभने तपाईँले पछ्याइराख्नु भएको मान्छे, तपाईँले मानिराख्नु भएको ठानिराख्नु भएको नेताले
हजुरको शुभ नाम भन्नुहोस् न आमा।
दिलकुमारी महादेव।
यो देशलाई पार लगाउन सकेन।
ए दिलकुमारी भनेपछि आज यहाँ कार्यक्रममा तपाईँ पनि आइपुग्नु भयो है, कस्तो लागिरहेको छ त आमा यहाँ अहिले हर्क साङपाङ आइराख्नु भएको छ धनकुटामा?
यहाँ सकेन, यो स्वीकार्ने कि नस्वीकार्ने हामीले? हो, तपाईँ हाम्रै छोराछोरी होइन, साथीको गिरिस पक्रेर यसो गरेर हिँडेको बाउलाई हिँडेको
एकदम राम्रो लाग्यो मलाई त, एकदम मन पर्यो।
राम्रो लाग्यो है?
हो कि होइन कामेश्वरमा? हो,
योभन्दा अगाडि भेट्नु भएको थियो आमा छैन?
छैन, यो सुरुचोटि नै हो।
टाउको गिदी बाहिर निस्केको छोरा तपाईँको आफ्नो छोरा जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
सुरुचोटि नै है। ए भनेपछि योभन्दा अगाडि देख्नुहुन्थ्यो कि नै हर्क साङपाङलाई?
हो है। कति तपाईँको चाहिँ यहाँ तपाईँको प्रहरी साथीहरू
छैन,
देख्नु भएको थिएन?
हुनुहुन्छ, कति साथीहरूले पनि ज्यान गुमाए,
अहिले जस्तै उहाँले विभिन्न कामहरू भनौँ श्रमदान अभियानहरू चलाइराख्नु भएको छ, उहाँको कामलाई चाहिँ कस्तो लाग्छ आमा
साथीहरू प्रहरी दाजुभाइहरू तपाईँहरूको दाजुभाइ जस्तो होइन, कसैको नेपाली होला, कसैको
मलाई त
तपाईँलाई चाहिँ?
छोरा होला।
राम्रो लाग्यो, म हृदयदेखि नै राम्रो लाग्यो क्या।
यो नेपाली कुट्टा कुट्टाभरि यस्तो जो नाममा
राम्रो लाग्छ है?
हर्क साङपाङको क्या राम्रो लाग्यो व्यवहार।
भरि उस्तो जो नाममा बन्दुकको काली ढुङ्गा हान त्यहाँ टायर मात्रै भयो।
अब म भन्नु त जान्दैन,
ए
त्यस्तो धनी तपाईँको
तैपनि म हृदयबाट राम्रो लाग्यो।
राम्रो लाग्यो है।
नेतालाई अब म सम्पूर्ण कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँले कति 20 खर्ब पुर्याइदियो
उहाँ जस्तो व्यक्तित्व अरू पनि आउनुपर्छ जस्तो लाग्छ लाग्दैन आमा?
होइन?
खै आउँदा त हुन्थ्यो, यही रानी जस्तो अरू पनि आउँदा हुन्थ्यो,
ऋण मात्रै 30 खर्ब पुर्याइदियो, 1 खर्ब कति हुन्छ भनेर लेख्नलाई हामीलाई आधी जति मान्छेले
आउँदा हुन्थ्यो है।
तर यही किसिमको, अरू किसिमको होइन।
त्यसको कतैमा 0 लेख्न आउँदैन होइन?
भनेपछि मेयर साहब हर्क साङपाङ जस्तो व्यक्ति यो देशको लागि धेरै खाँचो छ अहिले भनेपछि है,
त्यसो भएको कारणले गर्दाखेरि ऋण माथि ऋण थपे, फेरि त्यो ऋण तिरेको पनि बाटो बनाइदिए त हुन्थ्यो, तपाईँ घर बनाउँछ फेरि
मलाई त त्यस्तै लाग्छ अब।
त्यस्तै लाग्छ।
आधी पैसामा होइन?
धन्यवाद आमा महत्त्वपूर्ण समयको लागि।
टुटाफाटा किनिराखेको हुन्छ।
हस् त।
यहाँ आमा पनि हुनुहुन्थ्यो र आमाले भनिराख्नु भएको छ यो चाहिँ।
अनि त्यस्ता नेताहरूलाई कति दिन गफ गरिसम्म तपाईँको चाहिँ एमाले, काङ्ग्रेस, माओवादी लगायतका तपाईँको चाहिँ जसले सबैजना मिलौँ है, मिलौँ, झगडा नगरौँ।
हेलो, जय माटो जय देश।
रगत बगाएर देश बन्दैन, तर पसिना बगाइयो भने फोहोरै भए पनि एउटा फुल भए पनि फुल्छ भनेर
हेलो, जय माटो जय देश है। यहाँ चाहिँ म्यामहरू हुनुहुन्छ। हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम अर्पणा राई,
तपाईँलाई म स्वीकार गर्छु।
यहीँ धनकुटाकै हुनुहुन्छ है?
म सबै तपाईँको चाहिँ कार्यकर्ता मित्रहरूलाई भन्न चाहन्छु, नेता
धनकुटा शहीद भूमि।
ए धनकुटा शहीद भूमि।
त पक्कै पनि ठुलो भार हो, त्यो देश फुच्चेको काम हो, किन जान्छ
अनि शहीद भूमिदेखि यहाँ कसरी आइपुग्नु भयो?
म यहाँ स्टुडेन्ट हो, यहाँनिर धनकुटा क्याम्पसमा पढ्दै गरेको स्टुडेन्ट हो।
आउँदैन। तर तमाम कार्यकर्ताहरू जो जतिले चाहिँ तपाईँको वर्षौँ वर्ष, बीसौँ वर्ष, 30औँ वर्षसम्म तपाईँहरूले होइन देश बनोस् भनेरै होला
ए भनेपछि तपाईँ अहिले यतातिर बसिराख्नु भएको छ होइन, त्यसैले यहाँ आइपुग्नु भयो होइन, हामी यसरी बुझ्न सक्छौँ।
हजुर,
ती दलहरूमा लागेर झन्डा बोक्नु भएको छ, विभिन्न गरिराख्नु भएको छ, लेभी तिरिराख्नु भएको छ।
भनेपछि अहिले जुन मेयर हर्क साङपाङ राईज्यूको यो कामको भिजनले चाहिँ कसरी हेरिराख्नु भएको छ?
तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। मिडिया मार्फत सबैलाई म अनुरोध गर्न चाहन्छु।
अब कसरी लिनु, एकदम राम्रो, अरूभन्दा त पृथक तरिकाले उहाँको भिजन पनि धेरै राम्रो छ है, धेरै
एउटा अन्तिम विकल्पको रूपमा आएको छ श्रम संस्कृति। यो श्रम संस्कृतिलाई पनि नेपालीले बुझेन र स्वीकारेन भने यो देश बनेछ भने मेरो नाम हर्क साम्पाङ भनेर म चेन्ज गर्छु, ढुङ्गा राखिदिन्छु, मेरो नामै ढुङ्गा राखिदिन्छु।
बोल्ने कुरा के अलिक राम्रो, जस अरू नेताहरूभन्दा पनि उहाँको भिजनै राम्रो लाग्छ मलाई चाहिँ। पहिलो कुरो हरेक कुरा पनि अब आफैले गर्ने होइन, आफूले गरिराख्ने त्यस्तै त्यस्तै कुराहरू गर्नु भनेको त उहाँको त्यस्तै कुरा धेरै कुरा मनपर्छ
त्यसो भएको कारणले गर्दाखेरि म भन्दैछु, हामीसँग छ भिजन, हामीसँग छ डिसिजन, हामीसँग छ मिसन, हामीसँग छ
धेरै कुरा मनपर्छ उहाँको होइन।
हजुर,
कमिटमेन्ट, हामीसँग छ प्लान एन्ड एक्सन।
यति मेयर साहबलाई हृदयदेखि सम्झिन चाहनुहुन्छ भने चाहिँ कसरी सम्झिन चाहनुहुन्छ?
म सम्पूर्ण जेनजीलाई भन्न चाहन्छु, अब हामी एक ठाउँमा आउनुपर्छ, हामी एक ठाउँमा आउनुपर्छ।
अब कसरी सम्झिनु अब
हामी एकता खोज्दै खोज्दै यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, यो देशको माया लाग्छ?
उहाँलाई पहिलो कुरो के भन्नु नि, भन्नै अप्ठ्यारो लाग्यो क्या। पहिलो कुरो उहाँ
कति लाग्छ? यता लाग्छ, यता लाग्छ दिदी बहिनीभाइ?
अरूभन्दा अलिक पृथक तरिकाको पनि हुनुहुन्छ होइन, धेरै राम्रो पनि हुनुहुन्छ।
लाग्छ है। यदि तपाईँहरूलाई यो देशको माया पक्कै लाग्छ भने यो देशको मायालाई तपाईँहरूले अब व्यवहारमा व्यक्त गर्नुपर्छ।
उहाँको हरेक कुरा, हरेक उहाँले बोल्नुहुने हरेक शब्दहरू राम्रो लाग्छ है। अनि देश, पहिलो कुरो आफ्नो देशलाई माया गर्ने व्यक्ति हुनुहुन्छ उहाँ।
यो देशको मायालाई व्यक्त गरिरहँदाखेरि सबैभन्दा तपाईँको चाहिँ नि उत्तम र सबैभन्दा ठुलो यो देशलाई माया गर्ने कुराको अभिव्यक्ति भनेको तपाईँको भोट हो।
अब अरू अहिलेसम्म साँच्चै भन्नु पऱ्यो, अहिलेसम्म उहाँ जस्तो व्यक्ति चाहिँ हुनुहुन्न नै। पहिलो कुरो उहाँ चाहिँ धेरै मनपर्छ मलाई चाहिँ।
तपाईँको भोट जताभावी फाल्नुभयो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
भनेपछि मेयर साहब जस्तो व्यक्ति अहिले हुनुहुन्न है?
हुनुहुन्न हो, अरू त त्यस्तो हुनुहुन्न नै, त्यही अरू त त्यस्तै अरू यता
तपाईँहरूले यो देशलाई माया नगरेको भन्ने बुझिन्छ। देशलाई माया चाहिँ गर्छु भन्ने होइन,
पक्कै पनि।
त्यता गर्ने होइन,
अनि सँगसँगै गीत पनि गाउने, 15-16 गीत पनि गाउने, अनि भोट चाहिँ भ्रष्टाचारीहरूलाई नै
जस छुट्नुभन्दा अघि के भन्न चाहनुहुन्छ?
के भन्नु यस्तै अब राम्रो राम्रो विकास गर्दै ल्याउनु होस्, हरेक राम्रो राम्रो अब भिजनहरू ल्याउनुहोस्, नेपाललाई माया गर्नुहोस्, अरू जस्तो नगर्नुहोस्, यस्तै।
दिइराख्ने, देशद्रोहीहरूलाई नै दिइराख्ने होइन, 70 वर्षदेखि गफ गर्ने मान्छेहरूलाई नै दिइराखेर देश बन्ला होइन, आफ्नो घोडामा आफै बन्जरो हान्ने होइन, आफ्नो तपाईँको चाहिँ औँला सिलौटामा किचाउने भने जस्तो किसिमको क्रियाकलाप नहोस् भन्न खातिर म सबैजनालाई भन्न चाहन्छु, अब हामीले सही तरिकाले आफ्नो देशलाई माया पनि गर्न सक्छौँ।
त्यही भन्न चाहनुहुन्छ। हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि। र यता नि एकजना झन्डा, नेपालको राष्ट्रिय झन्डा बोकेर बसिराख्नु भएको छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो बबिता राई हो, घर चाहिँ यहीँ धनकुटा
आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
ए
शहीद भूमि हो, गाउँपालिका हाम्रो चाहिँ।
अब हामी श्रम संस्कृतिमा जोडेर अगाडि बढौँ भन्ने आह्वान गर्न चाहन्छु।
ए पक्कै पनि। अनि तपाईँले केही प्रश्नहरू गर्न चाहे है?
तपाईँहरूलाई श्रम संस्कृति के हो भन्ने बारेमा मैले अरू कार्यक्रमहरूमा पनि भनेको छु।
धेरै प्रश्न त म गर्न चाहिनँ।
यहाँ मैले केही कुराहरू राख्न चाहन्छु।
जुन अहिले यो एउटा कार्यक्रम भइरहेको छ होइन, के को कार्यक्रम हो यो भइरहेको कार्यक्रम थाहा छ तपाईँलाई?
के हो यो श्रम संस्कृति भनेको चाहिँ श्रम र श्रमिकलाई सम्मान गर्ने संस्कृति।
ए यो कार्यक्रम भनेको चाहिँ अब हाम्रो
हामीले सबैभन्दा ठुलो गल्ती नेपाली समाजले के गरेको छ भने काम गर्नु हुँदैन, गफ गरेर
श्रम संस्कृति पार्टी।
हर्कराज सरको
खानुपर्छ, माटो त छुनु हुँदैन, त्यो त फोहोर हो, माटो अलिकति केटाकेटीले छोयो भने हात धोइदिइहाल, हात धोइदिइहाल भन्ने खालको भएको कारणले श्रम गर्ने मान्छे, पसिना बगाउने मान्छेलाई है
अब उहाँले भर्खर भर्खरै पार्टी खोल्नु भएको रहेछ होइन, तर मलाई चाहिँ थाहा थिएन। अब आज चाहिँ आउनुहुन्छ, आज कार्यक्रम छ भनेर चाहिँ साथीहरूले भनेर चाहिँ हामी चाहिँ यहाँ आएको। तर हामी
ए
बोर लाग्यो,
पहिल्यैदेखि चिनेकै हो उहाँलाई, मनपर्छ, जे होस् जे जस्तै हो नि, राम्रो लाग्छ।
मनपर्छ भनेपछि होइन। भनेपछि अहिले जस उहाँको एउटा कामको भिजनलाई र उहाँ आज यहाँ धनकुटामा यहाँ आउनुहुन्छ भनेर पनि तपाईँ यसरी आइपुग्नु भयो आज
लागेको रहनुपर्छ है। अब सुन्नुहोस् है, हामीले सबैभन्दा ठुलो गल्ती के गर्यौँ भन्दाखेरि हामीले पसिना बगाएनौँ है,
हजुर
होइन।
श्रम गरेनौँ। पसिना बगाएर खाने मान्छेलाई यो समाजले श्रम तपाईँको चाहिँ सम्मान गर्दैन।
अहिले मेयर हर्क साङपाङ राईज्यूको विभिन्न कामको अभियानहरू
हजुर।
विगतमा तपाईँ हामीले त गरेनौँ, तर यही समाज नेपाली समाजै हो, तपाईँ हामी बसिरहेका नेपालको समाज हो, जुन
देखि लिएर हर चिज एउटा श्रमदान अभियानदेखि उहाँको एउटा कामको भिजनलाई कसरी हेरिराख्नु भएको छ?
अब उहाँको कामको भिजन त हामीले भनिराख्नै पर्दैन, सबैलाई थाहा भएकै कुरा हो कि राम्रो लाग्छ जे होस्।
धेरै काम गर्नेलाई कामी भन्यो, अनि त्यो कामीलाई घरभित्र आउनु दिएन, तर त्यही कामीले कमाइदिएको थालमा भात चाहिँ खान्छ फेरि त्यसले, मेरो धारा नछु है भन्छ, तर त्यही कामीले कमाइदिएको थालमा चाहिँ बिहान बेलुका भात खान्छ।
अब उहाँले गरिराख्नु भएको काम चाहिँ मलाई एकदमै राम्रो लाग्ने पहिल्यैदेखि। अब भिजन धेरै छ उहाँको अरूभन्दा चाहिँ।
त्यो के गरेको भन्दाखेरि काम गर्नु चाहिँ सानो हो भनेको क्या त्यतिखेरदेखि नै।
अब मलाई चाहिँ पहिल्यैदेखि अलिकति यो पार्टी चाहिँ भएको भए हुने थियो जस्तो लाग्थ्यो होइन, किनभने उहाँ त स्वतन्त्रमा हुनुहुन्थ्यो नि त धरानमा।
अहिले पनि किसानले उत्पादन गरिदिएको भात बिहान बेलुका खान्छौँ हामी, होइन, भुँडी ठुस्छ, घैँचो खान्छौँ, अटाउँछौँ, तर किसानलाई यो देशमा हेर्ने दृष्टिकोण फरक छ।
अब यहाँ आइसकेपछि त हामीले पनि त अब उहाँलाई साथ सपोर्ट दिन पाउँछौँ नि त यताबाट पनि भन्ने चाहिँ लागिरहेको थियो।
त्यसले गर्दा कोही पनि किसान हुन चाहँदैन, किसानको छोरा किसान हुन चाहँदै चाहँदैन, कि त डक्टर बन्नु खोज्छ होइन, कि त पाइलट बन्ने अरे है।
अब हामीले सबै कुरा भनिराख्नुपर्छ भन्ने जस्तो त लाग्दैन, सबैले बुझिसक्नु भएको
लाग्दैन।
अनि किसानलाई हेर्ने दृष्टिकोण, श्रमलाई हेर्ने
छ।
यसरी सबैले बुझिसकेको छ भनिरहँदाखेरि कति व्यक्तित्वहरूले त बुझेर पनि नबुझेको जस्तो पनि गर्नुहुन्छ नि त होइन?
दृष्टिकोण, घर बनाउने मजदुरलाई हेर्ने दृष्टिकोण, ग्यारेजमा काम गर्ने ग्यारेज मजदुरलाई हेर्ने दृष्टिकोण हाम्रो कस्तो छ भन्दाखेरि अत्यन्तै अपमानजनक।
अब बुझी बुझी बुझ पचाउने मान्छेलाई त सकिँदैन नि त होइन।
कामलाई नै हामीले अपमान गरिसकेपछि देश बन्छ?
अब पछि पछि बुझ्नु होला, बुझ्नुहुन्छ एक दिन त, कसो
केले देश बनाउँछ? गफले हो। त्यसले
एक
नबुझ्ला, बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
गर्दाखेरि काम गर्ने संस्कृति हो, कामलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति।
भनेपछि उहाँहरूले पनि एक दिन चाहिँ बुझ्नुहुन्छ भन्न चाहनुहुन्छ।
बुझ्नुहुन्छ
उहाँको कामलाई, उहाँको कामदेखि उहाँको कामको भिजनलाई तपाईँले मन पराउनुहुन्छ होइन, राम्रो लाग्छ होइन
म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु र सबैजनालाई म के भन्न चाहन्छु भने श्रम संस्कृतिले मान्छेलाई
एकदम एकदमै।
भनेपछि।
इमान्दार बनाउने संस्कृति।
र छुट्नुभन्दा अघि चाहिँ दर्शक महानुभावजीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यसो भएको हुँदा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृतिमा यहाँहरू सबैजना आउनुहोला, म त्यो भन्न चाहन्छु।
दर्शकबिनहरूलाई चाहिँ सबैजना सबै दर्शकहरूलाई चाहिँ श्रम संस्कृति पार्टीमा आबद्ध हौँ होइन, सबै एकजुट भएर अगाडि बढौँ भन्ने चाहिँ अब त्यही हो, सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबैलाई म त्यो भन्न चाहन्छु। धेरै कुरा त राख्दिनँ, धेरै कुराहरू छन् तर म धेरै राख्दिनँ। अब तपाईँ हामी सबैजना मिलेर श्रमको अभियान सञ्चालन हामीले गरौँ।
भनेपछि
सबै सबै जोडिनुपर्छ, एक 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 हुँदै थोपा थोपा भएर त समुद्र बन्ने हो नि होइन।
हामीले मात्रै श्रम गरेर ढुङ्गा बोकेर देश बन्दैन। त्यो हामीले गर्न चाहेको कुरालाई यो देशको नीति लेख्ने ठाउँमा हामीले पुर्याउनुपर्छ।
अनि एक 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 हुँदै सबै एक हुने हो नि, किन यो त्यो भनेर म चाहिँ अहिले उहाँले भने जस्तै अहिले एमाले माओवादी काङ्ग्रेस धेरै भइरहेछ नि त, अनि अब उतातिर चाहिँ नलगाउँ होला जस्तो लागिरहेछ।
शिक्षामा लैजानुपर्छ, शिक्षालाई परिवर्तन गर्नुपर्छ। त्यसले गर्दाखेरि त्यो शिक्षा शैक्षिक नीतिमा यो हाम्रो श्रमको नीतिलाई लगाउने हो भने, हामीले नीति
भनेपछि
यतातिर
बनाएर नै, देशको कानुन बनाएर नै यो देशलाई परिवर्तन गर्ने हो भने
यसपालिको चुनावमा चाहिँ पक्कै पनि माटोमै भोट हाल्ने,
माटोमै माटोमै हान्नु त,
हामीले चुनावमा भाग
माटोमै हाल्नुहुन्छ
माटोमै हान्ने हो।
लिनुपर्छ।
है, माटोमै हाल्नुहुन्छ है भनेपछि
तपाईँ हामीले ढुङ्गा मात्रै बोकिराख्ने, फेरि माथि चाहिँ तपाईँको छैन होइन, अरू मान्छेहरूलाई पुग्यो भने उसले नीति बनाउँदैन, उसले नीति बनाउँदैन, उसले थाहै हुँदैन के को नीति बनाउँछ त्यसले।
त्यही सबैजना माटोमै हानौँ एकचोटि होइन, कतिचोटि चाहिँ अरूमा त्यही सबै हालियो नि त। अब एमाले काङ्ग्रेसमा पनि हानियो, यसपालि त हानौँ न त,
नीति बनाउने हो भने यत्रो वर्ष बनाउँदैन थियो। त्यसो
माटोमै हाल्नु
माटोमै हानौँ न त
भएको कारणले गर्दाखेरि त्यो नीति बनाउने ठाउँमा हाम्रो श्रम
भन्ने चाहिँ
सबैजनाले
संस्कृति पुगोस् भन्न चाहनुहुन्छ कि हुन्न?
भनेपछि अहिले भनेपछि हामी यसरी बुझ्न सक्छौँ धनकुटाले यसपालि भोट चाहिँ माटोमै
तपाईँ के आउँदैछ थाहा छ? चुनाव।
माटोमै हान्छ।
दिने भयो भनेर हामी बुझ्न सक्छौँ है।
हजुर हजुर, त्यो त पक्कै पक्कै
परीक्षा,
पक्कै पनि।
पनि।
ल धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरहरूलाई।
परीक्षामा हामी फेल हुने कि पास हुने?
र यहाँनिर यसरी सरहरू हुनुहुन्छ।
यदि फेल हुने भने ठिक छ होइन, पास हुने हो भने चाहिँ हामीले सही मान्छेलाई, सही
सर नमस्कार। यहाँ एकजना सर हुनुहुन्छ, हजुरको अलिकति परिचय दिनुहोस् न।
म सुभाष राई, शहीद भूमिबाट आएको, शहीद भूमि धनकुटा खोकुछिन्दा।
विचारलाई र सही पार्टीलाई, सही दर्शनलाई हामीले भोट दिनुपर्छ। र म अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई, यदि हर्क साम्पाङको विचार मनपर्छ, हर्क साम्पाङ मैले बनाएको पार्टी हो यो
ए खोकु छिन्ताङदेखि आउनुभयो होइन। खास विशेष केही प्रश्नहरू तपाईँमाझ पनि मैले राख्न चाहेँ।
हजुर,
है, त्यसो भएको कारणले मेरो विचार मनपर्छ, मेरो काम मनपर्छ, मेरो तपाईँको चाहिँ इमान्दार हो भन्ने मलाई लाग्छ
तपाईँ शहीद भूमि खोकु छिन्ताङदेखि चाहिँ यो धनकुटामा चाहिँ कसरी आइपुग्नु भयो?
यस्तो हो, त्यसको लागि कस्तो भने तपाईँको जति नै यो पुरानो नेताहरू हुनुहुन्छ दलहरू, उहाँले धेरै दुःख पाइयो होइन, गलत ठाउँमा भोट हालियो।
यदि तपाईँहरूले भने तपाईँहरूले यसपालि चुनाव चिन्ह माटोमा हाम्रो उम्मेदवारहरूलाई दिनुहोला। प्रत्यक्ष र तपाईँको चाहिँ समानुपातिक दुईटै उम्मेदवारलाई तपाईँहरूले जिताइदिनु भयो भने यो देशमा कायापलट गर्ने गरी हामी काम गर्छौँ होइन।
हाम्रो हर्क साम्पाङको विचार राम्रो छ, देशप्रति माया छ, त्यही भएर माटोको लागि आएको, यति भन्न चाहेँ।
त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिको सरकार गठन भयो भने र हामीले 5 वर्ष यो देशलाई तपाईँको चाहिँ चलाउन पायौँ भने यो देशमा
भनेपछि एउटा जस धनकुटामा पनि आज कार्यक्रम हुँदैछ,
हजुर हजुर हजुर
तपाईँले महसुस गर्ने गरेको आर्थिक विकास, तपाईँले महसुस गर्ने गरेको
त्यही भएर हामी पनि त्यहाँ जानुपर्छ भनेर पनि तपाईँहरू आइपुग्नुभयो होइन।
हजुर, पक्कै
सामाजिक विकास, तपाईँले महसुस गर्ने गरेको सांस्कृतिक राजनीतिक तपाईँको चाहिँ उन्नयनका कामहरू हामीले भौतिक विकासका कामहरू गर्न सकेनौँ भने माटोको कसम यो देशै छोडिदिन्छु म
भनेपछि जुन अहिले श्रमदान अभियानदेखि लिएर उहाँले विभिन्न संरचनाहरू र उहाँको एउटा कामको भिजनले चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
एकदम अत्यन्तै राम्रो हो उहाँको भिजन, श्रमदान भनौँ न अन्य कुराहरूको धेरै उहाँको विचार राम्रो, त्यही भएर मन परेर उहाँको पार्टीलाई साथ दिन आएको हो यहाँ कार्यक्रम छ र।
है, यो देशमा बस्दिनँ। तर तपाईँहरूले हामीलाई पत्याइदिनु पर्यो है, तपाईँहरूले हामीलाई भोट दिनु पर्यो। तपाईँहरूको भोट जहिले पनि मासु र तपाईँको चाहिँ रक्सीमा, प्रलोभनमा फल्नालाई म यति जागिर
भनेपछि त्यसैको लागि आउनुभयो होइन।
हजुर हजुर,
दिन्छु, तँलाई यति पैसा दिन्छु, मेरो त उहिलेको हो यो है, त्यो त मेरो खानदानी
भनेपछि अब आउने चुनावमा भोट चाहिँ
माटोलाई हो,
पार्टी पर्यो भन्ने
माटोलाई नै हाल्नुहुन्छ
माटोलाई नै हो,
किसिमले तपाईँले भोट
है?
100% हो।
हालिराख्नुभयो भने
माटोलाई नै है।
हजुर,
श्रम संस्कृतिले नीति बनाउने ठाउँमा स्थान पाउँदैन।
हामी यति बुझ्न सक्छौँ अब आउने चुनावमा चाहिँ धनकुटाले पुरै माटोमै
हामीले नीति बनाएनौँ भने जहिले पनि परदेशी उडिरहेको छ, परदेशीको यादमा म गीत
माटोमै हो, 100% हो। हजुर,
100% दिन सकिन्छ हामी
लेखिरहन्छु, तपाईँलाई गाउन
एकदम।
है।
लगाइरहन्छ,
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई। सरहरू हुँदो रहेछ। सर नमस्कार, हजुरको शुभ नाम बताइदिनुहोस् न।
मेरो मेरो नाम चाहिँ सौजन राई।
हजुर। सौजन राई, यहीँ धनकुटाकै स्थानीय हुनुहुन्छ?
हजुर।
धनकुटाकै स्थानीय हुनुहुन्छ?
हजुर, धनकुटा नगरपालिका 2।
ए पक्कै पनि। अनि सर केही प्रश्नहरू तपाईँमाझ पनि मैले जोड्न चाहेँ है। आज यहाँनिर कार्यक्रम हुन्छ भनेर कसरी थाहा पाउनुभयो, अलिकति जानकारी दिनुहोस् न।
कार्यक्रम हुन्छ भनेर चाहिँ हाम्रै गाउँकै एकजना काका हुनुहुन्छ, उहाँ चाहिँ केन्द्रीय सदस्य हुनुहुन्छ होला, सानबहादुर राई, उहाँको तर्फबाट कार्यक्रम हुन्छ भन्ने थाहा भएर हामी चाहिँ।
भनेपछि तपाईँ त्यसरी जोडिनु भयो होइन?
हजुर।
र विशेष सर यो कार्यक्रम यति धेरै आज हजारौँ हजारौँ सङ्ख्याहरू यसरी आज उपस्थित भेला भइरहेको छ होइन?
हजुर।
खास चाहिँ यति धेरै सङ्ख्या भेला हुनुको मुख्य कारण के रहेछ अलिकति बताइदिनुहोस् न।
अब यहाँ यति धेरै मान्छे भेला हुनुको कारण त अब हर्क साम्पाङ नै अब उहाँकै कारणले नै होला अब।
आज उहाँ आउनुहुन्छ भनेर यति धेरै दर्शकहरू आज यहाँ उपस्थित भइदिनु भएको हामी यसै बुझ्न सक्छौँ होइन?
हजुर।
पक्कै पनि। र सर जुन मेयर हर्क साङपाङ राईज्यूको जुन एउटा कामको भिजन पनि हो होइन, र उहाँको कामको भिजनले चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको छ अलिकति बताइदिनुहोस् न।
हजुर। हजुर। उहाँको कामको भिजनले अब कसरी भनेको उहाँ अब श्रमपिता हो। अब उहाँले गरेको अब हरेक कामहरूले अब त्यस्तो बोल्न आउँदैन मलाई खास त्यस्तो होइन अब।
हामी यसरी बुझ्न सक्छौँ भनेपछि उहाँले गइरहेको कामको भिजनले राम्रै मानिराख्नु भएको छ होइन?
हजुर। हजुर। हजुर।
उहाँको कामले के साथ दिनै पर्ने हो, के लाग्छ तपाईँलाई?
हजुर, उहाँको कामलाई चाहिँ अब साथ दिनैपर्छ भन्ने हो, धारणा छ अब।
भनेपछि एक युवा भएको हैसियत र नाताले चाहिँ जुन अहिले मेयर हर्क साङपाङ राईजीको कामले चाहिँ साथ दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई भनेपछि होइन?
हजुर। हजुर।
धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई। एउटा जेनजी बहिनीहरू हुनुहुन्छ, म उहाँसँग केही छोटो कुराकानी गर्नेछु। नमस्कार म्याम, हजुरको शुभ नाम?
मेरो युनिसा राई।
युनिसा राई। ए अनि यता हाम्रो आयुष्मा, यता चाहिँ ए तपाईँहरू यहीँ धनकुटाकै हुनुहुन्छ है?
आयुष्मान लेप्चा राई। आकृति राई। हामी धनकुटाकै हो।
ए त्यही त मैले अहिले भर्खरै पनि देखिरहेको थिएँ। केही कुराहरू तपाईँहरूमा राख्न मन लाग्यो है, त्यही भएर पनि मैले तपाईँहरूलाई सम्झेँ।
भन्नु न।
विशेष भनिरहनु पर्दाखेरि यसरी भनौँ शिरमा शिरबन्दी होइन, के भन्छ यसलाई?
शिरफुल।
हजुर।
यसलाई चाहिँ शिरफुल भन्छ अनि यसलाई शिरबन्दीहरू भन्छ, त्यस्तै भन्छ।
ए पक्कै पनि अहिले भर्खरै नाचिराख्नु भएको थियो होइन? यति धेरै आफ्नो भनौँ संस्कारलाई अब माया गर्नुपर्छ भन्ने एउटा ले पनि तपाईँले यसरी माया गरिराख्नु भएको थियो होइन? हर्क साङपाङ राईज्यू यहाँ आउनुहुन्छ भनेर चाहिँ कसरी जानकारी भयो तपाईँहरूमा?
हामीलाई त्यही अब गाउँको अब जस्तो वडा अध्यक्षहरूबाट प्राप्त भएको सूचना अनि त्यही अनुसार हामी आएको हो कार्यक्रमको प्रोग्रामको लागि भनेर।
भनेपछि हर्क साङपाङ राईजीको यो प्रोग्राम भनेर नै तपाईँहरू आइपुग्नु भयो यहाँसम्म होइन? र जुन उहाँले गइराख्नु भएको यो कामदेखि लिएर आज यति धेरै कार्यक्रम भयो होइन, आज कार्यक्रम हुँदाखेरि कस्तो खालको एउटा हुन्छ नि, कतिको खुसी हुनुहुन्छ?
अब खुसी नै छौँ। अब भनौँ न अब श्रमपिता भनेर चिन्नुहुन्छ उहाँ, अब जस्तो देशलाई विकास केही गर्नुहुन्छ कि भनेर यता आउनुभएको होला होइन। अब हाम्रो धनकुटाको अब जनताहरूलाई अब हुन्छ नि अब जोस दिन आउनुभएको जस्तै अब उहाँतिर जस्तो उहाँसँग श्रम गर्न सकोस् भन्ने हेतुले आउनुभएको थियो जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो लाग्छ होइन? भनेपछि मेयर हर्क साङपाङ राईज्यू जस्तो व्यक्तित्व के यो देशमा उहाँ मात्रै हुनुहुन्छ या अरू पनि हुनुहुन्छ?
अब मलाई चाहिँ उहाँ मात्र लाग्छ अहिलेसम्म चाहिँ, नभए कोही कोही छलक छलक अब देखिन्छन् होइन, अब त्यति धेरै त्यही देख्दिनँ
अरू चाहिँ देख्नुहुन्न होइन?
म चाहिँ देख्दिनँ।
तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ, मेयर हर्क साङपाङ राई कस्तो लागिरहेको छ?
खुसी लागिरहेको छ।
खुसी लाग्छ है? मेयर हर्क साङपाङ राईसँग तपाईँको यो पहिलो भेट हो?
धन्यवाद। पहिलो भेट हो।
योभन्दा अगाडि भेट भएको थिएन है?
थिएन।
कस्तो लाग्यो त आज उहाँसँग भेट्दाखेरि?
खुसी लाग्यो।
खुसी लाग्यो है? आज यो कार्यक्रम पनि भयो होइन, जस कतिको खुसी हुनुहुन्छ आज यहाँ कार्यक्रम हुँदाखेरि?
धेरै नै खुसी छु।
धेरै नै खुसी हुनुहुन्छ होइन?
पहिलो पटक भेट हो।
पहिलो पटक पनि हो होइन? र जस उहाँहरूसँग यसरी भेट हुनुभएको थिएन होला पक्कै पनि होइन, आज भेट्नुभयो खुसी हुनुभयो होइन।
हजुर।
अनि के फोटोसोटो खिच्नुभयो त?
अँ, पाएन खिच्न।
खिच्न पाएन। अब के खिच्नु हुने होला नि त फेरि, अब खिच्नु हुने होला नि त होइन।
खै अब
भनेपछि अनि ए ग्रुपमा चाहिँ खिच्नुभयो भनेपछि उहाँले गरिराखेको कामलाई चाहिँ अहिले कसरी हेरिराख्नु भएको छ?
अघि खिच्यो ग्रुपमा चाहिँ खिच्यो।
के राम्रै मानिराख्नु भएको छ?
राम्रै मानिरहेको छ।
राम्रै मानिराख्नु भएको छ होइन।
हजुर, मलाई राम्रै लाग्छ।
उहाँ जस्तो मेयर आउनुपर्छ होइन, फेरि फेरि होइन।
हजुर, आउनुपर्छ। हजुर।
धन्यवाद महत्त्वपूर्ण समयको लागि है त। ल हस् त, धन्यवाद।